अब मैले एउटै कुरालाई बारम्बार दोहोऱ्याउनु नपरोस्। सबै तिमीहरूले त्यहाँको व्यवस्था के के गर्नुपर्छ गरेर चाँडो आउनु है त।
हुन्छ हुन्छ, हस् बा, हामी तपाईँले भने बमोजिम चाँडै काम सकाएर फर्किने कोसिस गर्छौँ।
अब हामी बुढाबुढी बाउआमाले तिमीहरू फर्कन्छौ भनेर पुरा विश्वास लिएर बाटो कुरेर बसेका छौँ।
भएको एउटा छोरालाई नि बुहारीले यता र त्यता गर्दैमा कमाउने र जमाउने उमेर सकाइदिने भइहाल्यो। अब तपाईँ हामीले किन गर्न सक्छौँ र?
तैँले भनेको कुरो ठिकै हो बुढी, आफू जीवित छँदै त्यो गुमेका जग्गा जमिन निखनेर आफ्नो नाममा पार्न पाए।
अब दाइसँग लिएको पैसाले घरको लोन त चुक्ता गरौँला, त्यत्रो पैसा लिएका हुन्छौँ, अब फेरि दाइलाई कसरी तिर्ने हो? अब त्यो पनि त ऋणै हो क्यारे।
कसरी तिर्ने? दुवैजनाले कमाएर तिर्ने।
राजु दाइलाई फकाई फकाई सहर लानु भएको छ, फेरि केही नाटक गरेर त्यतै पनि बस्न बेर छैन।
खै वर्षा, भाउजूको मनको कुरा भगवान्ले त बुझ्न सक्नु भएन भने झन् हामीले त के बुझ्थ्यौँ र।
मसँग नभए तापनि मैले यताउति गरेर खोजखाज गरेर ल्याइदिएको छु। कहाँ कहाँ व्यवहार मिलाउनु पर्ने हो मिलाउनु। आज मेरो एउटा अर्जेन्ट मिटिङ छ, अहिलेलाई म गएँ, भोलि पर्सि भेट्दै गरौँ।
छोरालाई बुहारीले फकाएर सहर लगिहाल्यो।
तिम्रो पनि भोलि यही अवस्था आउन सक्छ, अझ योभन्दा नाजुक पनि हुनसक्छ। कुरो बुझ्यौ? हाम्रो त तैबिसे लौरोसम्म छ, भोलि तिम्रो साथमा यही लौरो पनि नहुन सक्छ। धेरै घमण्ड नगर। हाम्रो बुहारीले छोरालाई फकाएर लग्या होइन।
हाम्रो सबैभन्दा ठुलो समस्या बैङ्कको लोन थियो। आज त्यो सबै लोन चुक्ता गरेर आउँदा त मुटुबाट काँडै झिकेको जस्तो भयो।
ल ल भयो, धेरै खुसी नहो, कमाएर चुक्ता गर्न सकेको भए पो खुसी हुनु। अरूसँग लिएर तिरेको, अरूसँग लिएको पनि त ऋणै हो नि, तिर्नु पर्दैन।
व्यक्तिसँग लिएको ऋण त बिस्तारै तिर्दा नि भइहाल्यो नि, त्यही पनि दाइसँग लिएको ऋण हो क्यारे, केही समय ढिला भए पनि बुझिहाल्नुहुन्छ नि। आफूलाई घर जाला भन्ने कत्रो पिर थियो।
अब भयो के, यो विषयमा कुरा नगर, घर गएर कुरा गरौँला। जाउँ बाबु लिनु।
तपाईँहरूको मनै खलबलाउने त्यस्तो के कुरा लगाउनु भयो र फुलमती काकीले, नडाटी भन्नुहोस् त।
त्यस्तो केही होइन नानी, सानो कुरालाई ठुलो कुरा नबनाऊ। त्यो फुलमतीले हामीलाई पहिलादेखि नै हेपेर बोल्थ्यो। जसले जे भने पनि तिमीहरू गलत बाटो चाहिँ नहिँड्नु।
बाबा, ऊ मेरो साथी भुवन हो। सक्नुहुन्छ भने उसको मम्मी बाबालाई नि खोजिदिनु न।
बाबु, तिम्रो बाबा मामु कुनै समस्यामा पर्नुभएको होला, तिमी यहाँ बस्दै गर्नु, पछि लिन आइहाल्नुहुन्छ।
बाबा,
हजुर बाबु।
यहाँ अस्ति के टाँसेको थियो, कसले पो निकालिदिएछ।
ए कसले के टाँसेको थियो होला, पछि फेरि निकालेको होला नि त। जमिन।
ओहो ध्रुव काका नमस्कार।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ काका? अनि धेरै पछि गाउँ आउनुभयो त।
अनि आफ्नो गाउँ नआएर कहाँ जानु त म? भन्, तेरा बाबाआमा कहाँ छन्?
बाआमा त घरमै हुनुहुन्छ, उतै गएर भेट्नुहोस् न है, हामी त्यहाँ तलसम्म पुगेर आउँछौँ।
ल ल जा जा।
रन्जु, तेरो काका किन यसरी रिसाएर बोलेका होलान् है?
हाम्रो सबै काकाहरूको बोली वचन यस्तै हो दर्शना। बुवाको दाजुभाइ मध्येमा सबैभन्दा अलि सोझो इमान्दार भनेको मेरै बुवा हुनुहुन्थ्यो। सायद त्यही सोझो इमान्दार भएरै होला धेरै दुःख पाउनुभयो।
यी ध्रुव काकाको बोली मात्र ठुलो होइन, अनुहारमा पनि निकै रिस देखिएको थियो। हामीले सानोमा देख्दा त यस्तो हुनुहुन्थ्यो जस्तो लागेको थिएन। आज त किन हो, बोली पनि एकदमै सर्को सर्को बोलेर जानुभयो।
मैले पनि सानोमा एक दुई पटक देखेको हो। तल बजारमा घर बनाएर बस्नु भएको छ भन्ने सुनेको थिएँ, तर बोली व्यवहार यस्तो छ भनेर चाहिँ आज पहिलो पटक थाहा पाएँ।
हामीसँग बोल्दा त सधैँ यसरी नै बोल्नुहुन्थ्यो, अब अरूसँग कस्तो बोल्नुहुन्छ त्यो त थाहा छैन। सायद हामी कमजोर अवस्थामा भएर हेप्न खोज्नु भएको हो कि। होस्, छोडिदिउँ यो कुराहरू, अब जे जस्तो भए पनि आफ्नै काका हो। जमिन।
आफ्नो काका भनेर कहाँ हुन्छ रन्जु? देखेनौ त्यहाँ भन्न पाएँ भने पनि तिमीहरूलाई कसरी हेपेर भनिरहेको थियो त्यहाँ।
बाबा, हामी माथि छतमा खेल्न जान्छौँ नि।
ल हुन्छ। सबिता, म घरमा नहुँदा तिमीहरूको यति ठुलो पार्टी, हँ? के को खुसियालीमा यति धेरै रक्सी खाएका थियौ?
मलाई केही पनि थाहा छैन बुढा, कसले हाम्रो घरभित्र बसेर यस्तो गरेछ?
हामी गाउँमा गएपछि यो घरमा तिमी एक्लै थियौ, तिमीले यति धेरै रक्सी खान सक्दैन। पक्कै पनि मान्छेहरू बोलाएर तिमीले पार्टी गरेको हुनुपर्छ।
हुँदै नभएको कुराको आरोप नलगाउनु त। यो सब मैले गरेको होइन भनेर भनिसकेँ त।
यो सब कसले गर्यो त?
थाहा छैन मलाई।
तिमी गाडीबाट आउँदादेखि मसँग रिसाउँदै झर्किँदै बोलिरहेको छौ। यहाँ को कोसँग बसेर तिमीहरू बियर खाएका हौ र को को आएका थियो म सबै पत्ता लगाउँछु, बुझ्यौ? जाऊ गएर कुर्ता सफा गर।
म यहाँ हुँदा त कसैलाई बोलाएर पार्टी गरेको थिएन त, फेरि हाम्रो घरमा छिरेर कसले यति धेरै रक्सी खाएर बस्यो होला?
कतै कविताको त काम होइन यो? कविताले मलाई अपहरण गरेर खोलामा लगेर फालेपछि हाम्रै घरमा आएर पार्टी गरेर रमाइलो गरेछ कि क्या हो? यदि हो रहेछ भने म कवितालाई ज्यान गए पनि छोड्दिनँ।
बाबु, गाउँमा कहिले आउनु भएको?
म बिहानैदेखि आएको छु यतै, तपाईँहरूसँग एउटा सल्लाह गरौँ कि भनेर।
ए भाइ, के सल्लाह हो भन्न, तर यहाँ के सल्लाह गर्नु? घर जाउँ नि, घर गएर कुरा गरे हुन्न?
म घर गएर आइसकेँ, जुन काम तपाईँहरूले गर्नु हुँदैन थियो त्यो काम गरिसक्नु भएको छ। त्यो घर तपाईँको मात्रै होइन, छ भाइलाई बराबरी अंश लाग्छ, एक्लै कब्जा गरेर बस्ने।
तैँले यो के कुरा गरे भाइ? मलाई दुःख आपत परेको बेलामा यसो टाउको लुकाउँदैमा मैले कब्जा गरेको ठानिस्? कब्जा गरेको नसोच्न।
तपाईँ यसरी बस्नै पर्ने रहेछ त हामी दाजुभाइसँग सल्लाह नगरिकन किन बस्नुभयो? अंश बन्द गर्दाखेरि राम्रो राम्रो जग्गा जमिन त तपाईँले लिनुभएको थियो, त्यो जग्गा जमिन बेच्दाखेरि एक वचन भाइहरूलाई सोध्नुभयो? आफ्नो त्यति राम्रो जग्गा जमिन बेचेर खाइसकेपछि त्यो पुर्खौली सबैको साझा घरलाई फेरि आँखा किन लाउनुहुन्छ दाइ?
हामीले जानी जानी त्यो घर बेचेको होइन बाबु, छोराले सहरमा घर किन्ने भनेर बेचेको हो। अहिले हामीले राजुलाई सहरको घर बेच्न पठाइसकेका छौँ। राजुले त्यो सहरको घर बेचेर आइसकेपछि हाम्रो जग्गा जमिन घर सबै निखन्छौँ र हामी आफ्नै घरमा फर्किन्छौँ बाबु।
जान्छु मात्रै होइन भाउजू, त्यो घर आजै छोडेर गइहाल्नुहोस्। के को आशा बोकेर ढुकिरहनुहुन्छ? मैले त्यो घरको वरिपरि के के गर्छु भनेर सोचिरहेको थिएँ, तपाईँहरू चाहिँ आएर रजाइ गर्ने। कहाँ जाने हो खुरुक्क नै जानुहोस्, यदि जानु भएन भने डोजर ल्याएर भत्काइन्छु म।
त्यो पुर्खाको चिनोलाई तैँले डोजर लाई लाई भत्काउनु पर्दैन, बरु हामी जङ्गलमै बस्छौँ। अहिले हामीलाई यस्तो दुःख परेको बेलामा तैँले हेपेर चाहिँ नबोल। भोलि तँलाई पनि यो अवस्था नआउला भन्न सकिन्न। सबैको साझा हो, सबैको बराबर भाग लाग्छ भन्ने कुरा मलाई पनि थाहा छ। तर केही समयको लागि त्यहाँ बस्दा तिमीहरूको मन दुख्छ भने तिमीहरूलाई चित्त बुझ्दैन भने बरु नबस्नु।
पीडा तपाईँलाई मात्रै होइन दाइ, पीडा हामीलाई पनि छ। सहरमा छोराले घर बनायो भनेर फुरफुर फुरफुर थियो नि, उतै बसे भए भइहाल्थ्यो नि, के खान आएको त यहाँ?
हामीलाई परेको सबै कथा व्यथा दुःख पीडा तँलाई सुनाएर केही फाइदा छैन।
तिमीहरूलाई त्यस्तो मन दुख्छ भने हामी त्यो घरबाट झिटी झाम्टा लिएर निस्किन्छौँ।
निस्किन्छु होइन दाइ, निस्किहाल्नुहोस्। त्यो पुर्खौली घर एकलौटी गरेर बस्ने होइन। तपाईँहरूले कति अत्याचार गरेको छ हामीमाथि भन्ने कुरो हामीलाई थाहा छ। दाजुभाइ जेठो बाठो भएर यति सम्पत्ति कोप्ले पारा खाने भएको मिठो मिठो जग्गा उनीहरूले लिने, एउटा हुन्छ नि पारा। जानु भाइ।
होइन, हामीलाई त पीडामाथि पीडा थपेला जस्तो पो छ त। अनि यो खप्परमा पनि कति हब्जस निस्केको होला भने। हामीले त अब एउटा टाउको लुकाउने दुलो पनि नपाएला जस्तो छ। होइन, कहाँ जाने त अब?
कहाँ जाने भन्ने, भाग्यले जता डोराउँछ त्यतै जाने नि। अब मरौँ भने काल आएन बाबै, बाँचौँ भने यो सहज दुःख भोगेर बस्नु त के गर्ने के गर्ने, कता जाने कता जाने,
ए आपत पो पर्ने भयो त।
के गर्ने?
बाबु,
हजुर।
धेरै पछि घर आउँदा रमाइलो लाग्यो?
ड्याडी, तपाईँहरू मलाई होस्टेलमा छोडेर एक्लै किन गाउँ जानुभयो? मेरो याद आएन र?
म बा आमालाई लिएर गाउँमा गएको थिएँ बाबु। त्यसपछि तिमीलाई मामुले होस्टेलमा लगेर राख्नु भएछ। म उता अल्मलेँ, के गर्नु, म समयमा तिमीलाई भेट्न आउनै पाइनँ।
हजुरबा र हजुरआमालाई किन नल्याउनु भएको? कस्तो भेट्न मन लागेको थियो।
हजुरबा र हजुरआमालाई भेट्नको लागि हामी चाँडै नै गाउँ जान्छौँ। तिमीलाई हजुरबा र हजुरआमालाई लिएर आउनु भन्नुभएको छ।
अङ्कल, मेरो मम्मी बाबा त लिन आउनुहुन्न जस्तो छ। तपाईँहरू गाउँ जाँदा म नि जान्छु नि है। मैले दिएको नम्बरमा फोन लगाइदिनु न, मम्मीले उठाइ पो हाल्नुहुन्छ कि।
हुन्छ, एकछिन पर्ख ल, म कल गर्छु। बाबु, तिम्रो मम्मी बाबाले फोनै उठाउनु भएन, तिमी नआत्तिऊ है। म अझै पनि ट्राई गर्छु, एक न एकचोटि त उठाउनु होला नि।
मेरो मम्मी बाबाले किन फोन नउठाउनु भएको है अङ्कल?
खोइ त्यो त मलाई थाहा भएन। तिमी निराश नहो, तिम्रो बाबा मामु सम्पर्कमा आउनुहुन्छ। ल अहिलेलाई साथीसँग खेल्दै बस, हस् ल ल, निराश नहुनु ल।
हस् ल हस्
ल म गएँ है।
हस्।
सविता, तिमी बाबुलाई किन वास्ता गरेकी छैनौ? उहाँ बाबुले मलाई होस्टेलमा छोडेर तपाईँहरू गाउँ जानुभयो भने गुनासो गरिरहेको छ। उहाँ गाउँबाट बाबालाई किन नल्याउनु भएको भनेर सोध्दै थियो। हेर सविता, हामी बिच भएको छै झगडा, यस्ता विषयमा बाबुलाई के पनि नभन्नु। देख्यो त तिमीले बिहान ढोकामा यहाँ कागज टाँसेको थियो बाबा भनेर भन्दै थियो नि। हो, घरको लिलामको विषयमा परिवारभित्रको कुराहरू के पनि नसुनाऊ है बच्चालाई।
हस्, अनि तपाईँ चाहिँ कहाँ जान लाग्नुभएको?
म त्यहाँ तल चोकसम्म पुगेर आउँछु। बल्ल ढुक्क भएको छ। घरको लोन सोन सबै चुक्ता गरियो। अब घर बिक्री गर्नुपर्छ हेर। अब घर बेच्नको लागि यसो छिमेकीहरूसँग कुरा गर्छु, मान्छे त लगाउनु पऱ्यो नि।
अहिले नै किन हतार? बल्ल बल्ल ऋण तिरिसकेका छौँ। एक दुई दिन पनि राम्रोसँग बस्न नपाइकन घर बेच्ने भन्दै किन हल्ला गर्दै हिँड्नु?
हेर सविता, अहिले नै हामी यसो ढुक्कले बस्नु हुँदैन। बल्ल त लोन चुक्ता गर्यो, त्यो पनि अरूसँग ऋण लिएर। त्यो ऋण पनि त तिर्नु पऱ्यो। उता बाआमाको जग्गाहरू निखाल्नु परेको छ, यी सबै मिलाउनु परेन।
योभन्दा अगाडि हामीले जे काम गर्दा पनि हतारमा निर्णय गरेको भएर धेरै दुःख पायौँ। अब हामीले सोचेर मात्र अगाडि बढ्नुपर्छ बुढा। यति छिटै घर बेच्ने निर्णय नगरौँ। भोलि दाई पनि आउँदै हुनुहुन्छ, हामी उहाँसँग पनि सल्लाह गरौँला। घर बेच्नै परेछ भने पनि अलि पछि बेचौँला। तपाईँ यसरी हतार नगर्नु न।
म हतारेको होइन सविता, हामीले जति ढिला गर्यो उता गाउँमा बाआमाहरू त्यति नै आत्तिनुहुन्छ। त्यसैले चाँडोभन्दा चाँडो सबै व्यवहारहरू मिलाएर हामी गाउँ फर्किनुपर्छ। हामी गाउँदेखि नै घर बेच्ने र सबै व्यवहारहरू मिलाउने भनेर आएका। बाबाहरू गाउँ कहाँ होला, यसो खाजासाजा बनाएर दिनु, राम्रोसँग बोल्नु। मैले गएँ।
बुहारी, जेठाजुलाई बाटो छेकेर ताली पड्कुने के हो तरिका यो?
दर्शन ढोक गरे दाजु। ताली किन बज्छ? राम्रो कामको लागि ताली बज्ने होइन र? आज तपाईँले धेरै राम्रो काम गर्नुभएछ, त्यसैले म धेरै खुसी भएर ताली बजाएको नि।
तिमी पनि सधैँ नचाहिने मात्रै कुरा गर्छौ। त्यस्तो ताली बजाउनु पर्ने नि के काम गरेर मैले?
ती कुलप्रसादका सन्तानलाई यो टोलबाट निकाल्न मैले धेरै कोसिस गरेँ, तर सक्दै सकिनँ। आज तपाईँले एकै वचनमा निकाल्नु भएछ। म खुसीले गदगद भएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
भो भो, खुसीले धेरै गदगद हुनु पर्दैन। यो हाम्रो परिवारको मामेला भो, हामी आफै मिलाउँछौँ।
लडाइँ झगडा त तपाईँहरू दाजुभाइको हो, तर ती कुलप्रसादका सन्तानले दुःख पाउँदा मलाई धेरै खुसी लाग्छ।
अरूको दुःखमा रमुने बानी अझसम्म गएको रहन्छ तिम्रो। छोड बाटो।
ल सविता, तिम्रो सामान सबै सुरक्षित छ। तिमीलाई यति गर्ने मन त थिएन मेरो, कहिले कहिले समय र परिस्थितिले गर्दाखेरि यस्तै हुनु पुग्यो, नरिसाउ है।
हस् दिदी। अनि कविता अचेल घरमै छ कि कता छ दिदी?
त्यो कविताको कुरै नगर, तिम्रो भन्दा धेरै बिजोग भए त्यसको। त्यसको बुढाले विदेशबाट कमाएर पठाएको पैसा जति सबै केटाहरूलाई दिएको रहेछ। आजभोलि त्यो पैसा नउठेर त्यसलाई अन्त बिजोग भए रोइकर हिँड्या। त्यति मात्रै हो र, अस्ति मसँग तिम्रो बारेमा के के कुरा काट्दै थियो।
कविताले मेरो बारेमा के कुरा गरेकी थिए र दिदी?
खासै केही होइन, त्यो कविता नि गतिलो मान्छे त कहाँ हो र। त्यसले भनेको कुरा तिमीलाई सुनाउँदा बिचमा म नराम्रो होला भयो, अहिले यो कुरै नगरौँ।
हुन्छ दिदी, त्यो कविताले जे जे भने पनि मलाई चाहिँ नराम्रो नसोच्नु है। म त्यो कविता जस्तो निच र घटिया मान्छे होइन।
अरूले जे जस्तै भने पनि तिमी चाहिँ राम्रोसँग घर गरेर खाऊ सविता। साथीभाइ इष्टमित्र भनेको त खालि कुरा काट्ने मात्रै त हो नि।
हस् दिदी, अहिले जान्छु, फुर्सद भएको बेलामा आउँछु नि है।
ल ल सविता।
यत्रो दुःखले जोडेको घर कसरी बेचेर जाने होला? यही घरको लागि कतिजनासँग लडे, भोट बोके, कति दिन र रात कटाएँ। बल्ल बल्ल घरको किस्ता तिरिसकिएको थियो। आनन्दले दुई चार दिन यो घरमा बस्न पनि नपाइने भयो।
सविता, के हो हातमा दुध र बिस्कुट छ त? अनि तिमीले अहिलेसम्म बच्चालाई खाजा बनाएर खुवाएको छैन?
भर्खर त दुध र बिस्कुट ल्याउँदैछु, अब बनाएर खुवाइहाल्छु नि। खाने मान्छेले केही भनेको छैन, तपाईँलाई चाहिँ के को हतार?
अब भनौँ भने तिमीलाई गाली गरेको जस्तो लाग्ला, नभनौ भने मैले नभनिकन केही नै नगर्ने भयो तिमी। बच्चाहरू अघिदेखि भोकाइरहेका छन्, मैले त्यही बेलामा खाजा बनाएर खुवाऊ भनेको थिएँ, अहिलेसम्म तिमीले खाजा बनाएर खुवाएकी छैन। होइन, के त आफूले जानेर गर्नुपर्छ कि भनेको मान्नुपर्छ नि? आफ्नो जिम्मेवारी कर्तव्य बुझ्नु पर्दैन?
भो धेरै जिम्मेवारी र कर्तव्यको पाठ सिकाइराख्नु पर्दैन। जिम्मेवारीकै कुरा गर्ने हो भने बाबु मेरो मात्र होइन, तपाईँको पनि छोरा हो। तपाईँले पनि खाजा बनाएर खुवाउन सक्नुहुन्थ्यो। बिना काममा किन हिँडिराख्नु पर्यो? छोरा हेरेर घरमै बसे हुँदैन?
अनि तिमीलाई के भएको छ सविता? किन तिमी यसरी मसँग मुखमै लाग्दैछौ? झन् सुध्रियो होला भन्ठानेको त उही पुरानै बेहोरा देखाउँदैछौ होइन त? जीवनमा यत्रो हन्ड ठक्कर खाँदा पनि तिमी नसुध्रिने भयो।
सुध्रिनलाई म बिग्रिएको थिएँ र बिग्रेको कुरा जति सबै मलाई दोष नलगाउनु। जसले जति नै फुर्ती लगाए पनि यो अवस्थासम्म आइपुग्नुमा मेरो ठुलो हात छ। यो अवस्थालाई बिगाएर खोज्ने तपाईँ र तपाईँको बाबाआमा हो।
सविता, जे जे कुराको दोष दिनु छ त्यो मलाई देऊ, तर बिना कारण मलाई जन्म दिने मेरा बाआमालाई यसरी दोष दिने काम नगर। बाआमाले हाम्रो लागि के केसम्म गरेका छन् ती सबै कुरा बिर्स्यौ?
बिर्सेको छैन र बिर्सिन पनि सक्दिनँ। बा आमाले हाम्रो लागि कति गर्नुभयो भन्दा पनि बा आमाले गर्दा मैले कति दुःख पाएँ, कति तडपिनु पर्यो भन्ने कुरा त्यो चाहिँ तपाईँले बिर्सिनु भयो। र अर्को कुरा, तपाईँ मेरो श्रीमान हो, सम्मान गर्नुपर्ने ठाउँमा सम्मान गर्छु, मान्नुपर्ने ठाउँमा मान्छु पनि। तर यो घर बेच्ने कुरामा चाहिँ मेरो निर्णय हुनुपर्छ। यो घर तपाईँको मात्र होइन, मेरो पनि हो। यो घरमा मेरो माइतीको पनि पैसा परेको छ। त्यसैले घर बेच्ने कुरामा हतार नगर्नु। जुन दिन मलाई मन लाग्छ त्यही दिन बेच्छु। यो घरमा मेरो माइतीको पनि पैसा परेको छ। जुन दिन मलाई मन लाग्छ त्यही दिन बेच्छु। जुन दिन मलाई मन लाग्छ त्यही दिन बेच्छु।